केपी ओलि भन्ने मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ म हानिदिन्छु, मलाई तरबार देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपी ओलि मारिदिन्छु। यस्ता खालका आवेश उत्तेजनाहरू सिकाइएको छ र ती कुराहरू सगौरव प्रसारण गरिएको छ। तर केपी ओलीको के भूमिका थियो? केपी ओलि त आफै बालुवाटारमा के भइराखेको छ भनेर सोधेर बसिराखेको थियो। क्याजुअल्टी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर बसिरहेको थियो। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14-14 जना मारिए युवाहरू? मैले खोजेको छु। मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओलि दोषी भन्ने। मलाई त्यो बहुतै दुःखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु यस घटनाबाट, म अत्यन्तै दुखित छु, यो कसरी भयो? मैले त्यसै बेलुका मन्त्री परिषदको बैठक बसेर यो कसरी भयो यसको छानबिन गराउँछु, न्यायिक छानबिन गराउँछु, न्यायिक आयोग बनाएर छानबिन गराउँछु भनेको थिएँ। त्यति बेरै त आयोग बन्ने कुरा भएन। त्यति बेर त आयोगमा बस्ने मान्छेहरूसँग कुरा गर्नु पर्यो। अब त्यसभन्दा पछि मैले भोलिपल्ट 11 11:30 बजीतिर राजीनामा दिएँ। अघिल्ला दिनको दुर्घटना त भएकै थियो, भोलिपल्ट नहोस् भनेर मेरो धेरै प्रयास थियो। तर जब मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। त्यसपछि तोडफोड, आगजनी, अनेक खालका अप्रिय घटनाहरू घटे अनि केपी ओलीका विरुद्ध प्रहार। यो जेनजीको भ्रष्टाचार अन्त्य गर भन्ने मागसँग, सुशासन होस् भन्ने कुराको मागसँग, सुशासन हुनका लागि के के कुरामा सुधार गर्नुपर्छ गरियोस् भन्ने कुरासँग, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको थिएँ। तर त्यतापट्टि देशलाई जान दिएन। के भएको थियो? छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ भन्ने म ठान्छु। आयोगले भनेको छ नीतिगत तहमा र व्यवहारिक तहमा त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, के भएको हो? विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो, कति एआई परिचालित हो, एआई निर्मित हो, त्यो मैले छुट्याउने कुरा होइन, आयोगले छुट्याउने। तर प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। त्यसो भएर यतापट्टि म सबैलाई स्पष्ट हुन पनि आग्रह गर्न चाहन्छु। अब आगामी दिनमा मैले हिजो पनि सुने, दिनभरि सुने, बेलुका पनि सुने, बिहान पनि सुने, आज यो ठाउँमा हमला गर्ने त्यस्ता सामाजिक सञ्जालहरूमा र डिजिटल प्लेटफर्महरूमा मैले सुने। यहाँ हमला किन गर्ने? के देशलाई शान्त हुन नदिने? देशमा मानिसको बाँच्न पाउने अधिकार, शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार, मौलिक अधिकारहरूको हनन गर्नलाई या किन हमला गर्ने? कानुनको बाटो हिँड्ने कि सामाजिक मर्यादाको बाटो हिँड्ने कि मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने बाटो हिँड्ने? त्यसो भएर हामीले संविधानको, कानुनको, सामाजिक मर्यादाहरूको पालना गर्न जरुरी छ र संवैधानिक, कानुनी र लोकतान्त्रिक विधिबाट समस्याको समाधान खोजिनुपर्छ। मेरो सिफारिसमा थुप्रै कामहरू भएका भन्ने बाहिर हल्ला छ। मैले गरेको सिफारिस बाहिर ल्याइयोस्, पब्लिक गरियोस्, पब्लिक भएको छ भने त्यसलाई हेरियोस् भन्छु म। मैले धेरै बुझ्न पाएको छैन। मैले लिखित सिफारिस गरेको छु, के भाषामा के सिफारिस गरेको छु। मैले संवैधानिक र लोकतान्त्रिक विधिभित्रबाट समाधान खोजियोस् र त्यसअनुसार राष्ट्रपतिजीले कदम चाल्नुहोस्। संविधानको रक्षक र पालक भएको हुनाले यो विषम परिस्थिति र असाधारण परिस्थितिलाई सही संवैधानिक ढङ्गबाट र लोकतान्त्रिक विधिबाट समाधान गर्न कदम चाल्नुहोस् भन्ने मैले सिफारिस गरेको छु। यो बिल्कुल ठिक सिफारिस र म सबैसँग आग्रह गर्न चाहन्छु, अब नयाँ परिवेशमा म सम्पूर्ण राजनीतिक दलहरू र सङ्घ संस्थाहरू, नागरिक समाज लगायत नेपालमा रहेका सम्पूर्ण पक्ष र शक्ति र व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु, आज राष्ट्रलाई सामान्य अवस्थामा फर्काउनु पर्ने आवश्यकता छ। आज शान्ति सुव्यवस्थाको पुनः बहाली गर्नुपर्ने आवश्यकता छ। मैले देखिरहेको छु विभिन्न शक्तिहरूका खेल कसरी भइरहेका छन्, नेपाललाई कसरी कहाँ पुर्याउन खोजिएको छ म देखिरहेको छु, विश्लेषण गरिरहेको छु। नेपाली जनता सजग हुनु जरुरी छ। नेपाली जनताको राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, खास गरी राष्ट्रियताको मामलामा र राष्ट्रियतालाई जोगाउनका लागि राष्ट्रिय एकतामा जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक सद्भावपूर्ण एकताबाट मात्रै सम्भव छ। म फेरि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण पक्षहरूलाई आह्वान गर्न चाहन्छु, एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ, निकास निकालौँ, समस्याको समाधान खोजौँ। समस्या त जसले पनि बल्झाउन सक्छ, समाधान सजिलो छैन। अहिले जे भएको छ यो समाधान होइन। असंवैधानिक अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट र केही मान्छेले 1% भन्दा कम मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्ने कुरा, यो कुरा ठिक हुन सक्दैन। अहिले प्रहरीका हतियार खोसिएका छन्, गोलीगट्ठा खोसिएको छ, समाजमा एउटा आतङ्कको परिस्थिति छ। 6000 भन्दा बढी विभिन्न खतरनाक मुद्दाका अभियुक्तहरू वा कैदीबन्दीहरू जेलबाट फरार गराइएको छ र उनीहरू फर्किएका अवस्था छैन। त्यसकारण म कानुन आखिर जिउँदै रहन्छ र त्यसले पछि पनि पछ्याइरहन्छ। जेलबाट बाहिर निस्किएका कैदीबन्दी सबैलाई म जेलमा जान र कानुनी उपचार खोज्न, यति बेला यस्तो अवस्थामा राष्ट्रलाई सहयोग पुर्याउन म आग्रह गर्न चाहन्छु। प्रहरीका हात हतियार गोलीगट्ठा खोसेर जसले लिनुभएको छ अहिलेको अवस्थामै बुझाउन म आग्रह गर्न चाहन्छु, नत्र भोलि गएर हात हतियार, खर खजना आदि इत्यादि मुद्दा चल्ने कुरा आउँछ र राज्यभन्दा अरूले हात हतियार, अवैध हात हतियार राखेर बस्न पाउने स्थिति हुँदैन। त्यसकारण अहिले नै हतियार बुझाइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। र समाजमा थिति बसाउन, कानुनको राज र थिति बसाउन योगदान गर्न म सबैमा आग्रह गर्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखान। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने र यस देशलाई, त्यसकारण एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु। सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। सबैलाई भन्न चाहन्छु, संयम अपनाऊ यति बेला र संयमतापूर्वक आक्रोश, रिसराग, वैरभाव होइन, राष्ट्र जोगाउन र राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा फर्काउन एकता चाहिएको छ, समझदारी चाहिएको छ। त्यस अनुसार अगाडि बढौँ आग्रह गर्छु र सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र आयोजनाका लागि युवा सङ्घ र यहाँको कमिटीलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।